नमस्कार गर।
नमस्कार। आमा लिनु गएको म त।
आमा लिनु होइन, आमालाई भेट्नु।
आमालाई भेट्नु हामी त।
हामी त जानु आँटेको।
म हामी यहाँ
अनि तिमी कोकुसँग बस्ने भने होइन, सुरुमा मात्रै कोकुसँग हुन्छ तिमीसँग।
कोकोसँग बस्ने भने होइन,
कुकुर बस्ने।
कोको ल
हामी चाहिँ भक्तपुर जानु आँटेको।
मामासँग बस्ने कि?
मामासँग बस्ने।
हामी चाहिँ बिरामी ठुलो मम्मीलाई भेट्नु जान आँटेको, एउटा कुखुरा लिएर। फेभरेट लोकल मन पराउनुहुन्छ, त्यही भएर भन्दिनँ आज कहाँ जान आँटेको।
बिरामी सासु आमालाई भेट्न जान आँटेको हामी चाहिँ आज। अस्तिदेखि जाने भनेको के नमिलेर के नमिलेर आज चाहिँ हामी जाँदैछौँ। दाइ पनि आउनु भएको छ।
के बिरामी हो?
बिरामी त अब किडनी बिरामी हुनुहुन्छ, किडनी पेसेन्ट हुनुहुन्छ।
किडनी ट्रान्सप्लान्ट गर्न आँटेको हो। यता छ मेरो दाइ, हिजो आइसक्नु भएको छ यहाँ। अनि यहाँ मेरो भ्लगमा पनि अब देखा परिसक्नु भइसक्यो। केही दुई शब्द भन्नुहोस् त।
फेरि पनि स्वागत छ मलाई मुना मगरको भ्लगमा।
नाइमा राईको चाहिँ हेलो गाइज भन्थ्यो।
हामी चाहिँ आज मामल जानु।
हामी ठुलो मम्मीलाई भेट्न जान आँट्दैछौँ। ठुलो मम्मी चाहिँ किडनी बिरामी हुनुहुन्छ अनि ट्रान्सप्लान्ट गर्न आँटेर भक्तपुरमा बसिराख्नु भएको छ, त्यही भएर हामी भेट्न जान आँट्दैछौँ। यहाँ मम्मीले पनि सम्धिनी भेट्न जानुहुने अरे। अनि सबैजना सम्धिनी, हामी ठुलो मम्मी, यिनीहरूको बज्यू भेट्न जान आँट्दैछौँ भक्तपुर। हामी चाहिँ जडीबुटी आइपुग्न आँट्यौँ। यता एयरपोर्ट छ, जडीबुटी चोक आइपुग्न आँटेको अवस्था। हामी नेलु सुत्नु आँट्दैछ। हजुर, जडीबुटी कटेर अब जाँदैछौँ हामी।
फटा हातै गलाइदिएको यार, फटा हातै गलाइदिएको यार।
हजुर, ए अस्ति हो आन्दोलनमा बिचरा सबै यस्तो बनाइदिएर रहेछ, डराएर फुटाइदिएर हो अस्तिको आन्दोलनमा, त्यो राजावादीको आन्दोलनमा। जडीबुटी चोक कटेर हामी चाहिँ लोकन्थली आइपुग्यौँ। सुत्नु आँट्दैछ सानो कौशलटार आइपुग्यौँ। अब हामी चाहिँ ड्राइभर यता हुनुहुन्छ, नेली नाति यता हुनुहुन्छ। सानो टिमेर गट्ठा घर आइपुग्यौँ हामी। अब यहाँ चाहिँ जाम रहेछ। भक्तपुर ठिमीबाट चाहिँ अब हामी जाँदैछौँ अझै राधे राधेबाट चाहिँ भित्र छिर्छौँ। मलाई चाहिँ भिडियो गर्नु अप्ठ्यारो भएर चाहिँ यो सानो सुति छ त्यो पनि अलिअलि गर्दैछु। राधे राधे आइपुग्यौँ हामी। यहाँबाट भित्र जान्छौँ, भित्रको बाटो। बसमा जाँदाखेरि चाहिँ तिनकुनेमा झरेर त्यहाँबाट माथितिर जानुपर्छ। अब यहाँबाट माथितिर जान्छौँ। यहाँनिर छ क्युएफएक्स भाटभटेनी। अब चाहिँ हामी यहाँबाट छिर्छौँ। बसमा जाँदाखेरि चाहिँ तिनकुनेमा झरेर अनि माथितिर लाग्नुपर्छ। पछि यहाँबाट भाटभटेनी। के अरे, हामी चाहिँ अब यहाँबाट नजिकै छ, त्यही भएर यहाँ कोसेली लिन्छौँ चिसोहरू। मम्मीहरू चाहिँ त्यहाँ पसलमा किन्दै हुनुहुन्छ, हामी चाहिँ घाम भएर यहाँ बसिरहेको छौँ। यहाँ सानो सुतेर यसलाई यस्तो गर्मी हुन्छ फेरि, अनि त्यही भएर यहाँ शीतलमा बसिरहेको छौँ। यहाँ हेलमेट खोलिराख्नु भएको छ सन्दीप पापाले। गर्मी भइरहेछ
गर्मी भइरहेछ, गर्मी काठमाडौँमा गर्मी भइरहेछ यार, तराईमा के छ हालत?
धन्न, यस्तै भइरहेछ र घरिघरि घाम लागिरहेछ, त्यही पनि पानी चाहिँ पर्ने जस्तो छ
यो बाटो चाहिँ कहिल्यै पिच नहुने रहेछ। यो 7 वर्ष अगाडि यस्तै थियो, 7 होइन 8 वर्ष अगाडि होला।
हो। म बसेको थिएँ पहिले 8 वर्षभन्दा अगाडि।
बिहे गरेको कति वर्ष भयो? बिहे गरेको कति वर्ष भयो?
हामी चाहिँ आइपुग्यौँ। ढ्यान्टड्याङ। भक्तपुरमा धान चाहिँ कस्तो राम्रो यहाँनिर अस्ति नै चाहिँ यहाँनिर इँटै इँटा बनाउँथ्यो, अहिले चाहिँ अनि यहाँनिर फेरि धानै धान फल्छ रोपेर।
एक सिजन धान, एक सिजन
एक सिजन धान, एक सिजन चाहिँ इँटा बनाउँछ यहाँ।
माने नानी भाग्यमानी।
फेरि यता सर्नु भएको हो र?
अस्ति नै सर पुग्नु भयो। खोइ कान्छ।
कान्छ यो लगेर भाँड।
निक्लाई चाहिँ यति काम गर्छ एकछिन।
पैसा दिन्छ।
यहाँ गफ गर्दै हुनुहुन्छ,
कसैले त होइन आमा, फट्टाएर लिन्छ।
गफ।
धेरै रिक्सवाला काम हो।
अनि हामी दाजु बहिनी भाइ चाहिँ किचनतिर छौँ, चिया पकाउँदै कफी पकाउँदै। अनि यहाँ फेरि अब खाजाको लागि
निधार त अनि ठुलो भनेको त मेरो जस्तै।
यहाँ बफ मिट पकाउँदैछ यहाँ दादाले।
यो सुत्छ, रातभरि उठ्छ। यहाँ त
भाइ हेल्पर, दाई कुकमेन, हामी यहाँनिर अडियन्स हेर्ने।
जसमिन यहाँ छ, जसमिन यहाँ छ,
कत्रो छ अरे?
जसमिन यहाँ छ, ऊ यहाँ छ।
ए यो त 8 इयर्समै हामी जत्रो हुन आँटेको, 8 इयर्समा 8 इयर्स पनि कम्प्लिट भएको छैन, 31को जुत्ता चप्पल लाग्छ यसलाई।
लाङ्ग्री भयो।
कत्रो छ खुट्टा लङ्गुडीको, 31को। बफ मासु पाकिसक्यो हाम्रो यहाँ। यहाँ सलाद काट्दैछ ब्रोले।
Salad maker.
हाम्रो चाहिँ खाजा धमाधम खाँदैछौँ। यता दाजुभाइ बुढो
तिनवटा कता डिल बन्यो अहिले?
कस्तो बनाएछ
बवाल।
हो,
बब्बाल छ है मासु त, सही मासु।
ग्रेभी, फुल ग्रेभी ल्याम्मा पायो।
दामी बनाएको छ नवीन मगरज्यूले। यता मेरो दाइ कुकम्यान खतरा हो क्या फेरि आमा। है सन्जु बाबा दादाले है
बाहिर बाहिर गएर कुक हुनु पऱ्यो क्या भाइ, कुक भएर आउनु पऱ्यो क्या।
दाइले पकाएको राँगो मासु खानु मन पर्यो त है, कस्तो नि मिलेको है।
प्रेसर 150 थियो।
हिजो 150 बाई 110 थियो, यहाँ राँगो मासु तोड्दै हुनुहुन्छ उहाँ हजुर। ओके खाँदैछौँ यहाँ। मेरो पनि भाग राखिसकेँ।
Hello. Hello. Guys.
भनिदेऊ न, भनिदेऊ लँदैछ भन,
हामी के खाएको?
के खाएको भनिदेऊ त। चिउरा छ, चिची छ, कोक छ साथीहरू भनिदेऊ न।
चिउरा छ।
चिची छ भन।
तिम्रो तरकारी
चाउरा छ।
खाऊ न।
ल मेरो पनि आइसक्यो, म पनि खान थालेँ साथीहरू।
दुईटा नम्बर।
मामा कहाँ पुग्नु भयो?
दामी बनायो आमा, चिप्लो किरा टिप्नु। ल
ओ त्यहाँ के हुँदो रहेछ? म लु
ल राम भाइ।
ओइ त चाहिँ कहाँ दाम बोकिराख। ल हिँडेको हामी,
ल हामी हुन्छ।
ल जाम अब हामी खायौँ ओऱ्यौँ बस्यौँ गफ लायौँ, अब गयौँ।
त्यही त आएर दुःख गफ त के म अब उयो कतिको गफ गरेको।
ल बाबु
तिमी नजाने?
ल आउनु, आमालाई बाई गरिदेऊ।
ल बाई गरिदेऊ।
लु भाइ।
ल राम्रोसँग बस्नु, कहिलेकाहीँ यसो आउनु, हामी पनि आउँदै गर्छौँ।
ल।
मामा चक्लेट।
बाई बाई बाई। ल बस्नु, गयौँ हामी। अब चाहिँ हामी फर्क्यौँ घरतिर।
दिनु।
गाइजहरू बाई भनिदेऊ।
मामा दाना के दिनु?
आमाको।
हामी चाहिँ रुम आइसक्यौँ साथीहरू। अब भ्युवर सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई अझै भरि
माया गरिदिनु।
हाम्रो युट्युब च्यानललाई पनि अझै बढी माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब आजको भिडियो यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई। बाई बाई भन।